हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाईका कुरामा तपाईलाई स्वागत छ। म बलराम
अनि म काजोल। तपाईँले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धमा विद्यालय बाल क्लब र अभिभावकहरूको भूमिकाबारे छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँहरूको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको भूमिकाबारे चर्चा गरेका थियौँ।
हो नि काजोल, अनि हाम्रो भूमिकाबारे चाहिँ कहिले कुरा गर्ने नि?
हाम्रो भूमिका भन्नाले?
विद्यालयलाई स्वच्छ सफा राख्न हामी विद्यार्थीको भूमिका भनेको नि।
यसमा त यस्तो छ नि बलराम।
केमा कस्तो छ फेरि? तिमी पनि घुमाएरै कुरा गर्न थाल्यौ है फेरि।
त्यसो होइन, विद्यालय खानेपानी, सरसफाई र स्वच्छताको सन्दर्भमा कार्यविधिले अरूको जस्तै हामी विद्यार्थीको पनि भूमिका तोकेको छ।
त्यो त हो कि, तर हाम्रो भूमिका बढाउन विद्यालय बाल क्लब पनि सक्रिय हुनुपर्छ।
तर के? अनि बाल क्लबलाई सक्रिय बनाउने भनेकै हामीले त हो नि। बाल क्लबमा रहेको साथीहरूले मात्रै सबै गर्छन् भन्ने पनि त होइन, हामीले पनि उनीहरूलाई सहयोग गर्नुपर्छ।
विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालय खानेपानी, सरसफाई र स्वच्छताको सम्बन्धमा बाल क्लबको भूमिकाबारे प्रष्ट व्यवस्था गरेको छ।
तर बाल क्लबहरूलाई प्रशिक्षित गर्ने, उनीहरूको सक्रियता बढाउने कुरामा पनि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले ध्यान दिनुपर्छ।
हो नि काजल, जस्तो विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी योजना तर्जुमा र कार्यान्वयनमा बाल क्लबको सहयोग माग्ने भनिएको छ। तर अधिकांश विद्यालयले योजना बनाउँदा बाल क्लबलाई वास्तै गर्दैनन्।
त्यही त, विद्यार्थीलाई किन सोधिराख्नु भन्ने मानसिकता राम्रो होइन नि। विद्यार्थीहरूको समेत सहयोगमा योजना बन्यो भने न कार्यान्वयन प्रभावकारी हुन्छ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। विद्यार्थीले आफ्नो सहभागितामा बनेका योजनाको स्वामित्व पनि लिन्छन् अनि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी योजना कार्यान्वयनमा सहजता पनि आउँछ, होइन र?
हो नि बलराम, अहिलेलाई चाहिँ रेगुलर सेगमेन्टमा के के विषय प्रसारण गर्छौ भनेर जानकारी दिने कि?
हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले सबैभन्दा पहिले शिक्षक, अभिभावक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्छौँ। उहाँहरूसँग विद्यालयलाई सरसफाई र स्वच्छताको दृष्टिबाट राम्रो बनाउनका लागि समबद्ध निकायहरूबीच कतिको समन्वय भएको पाउनुहुन्छ भनेर सोध्छौँ।
जस्तै टोयलेटहरू जस्तै गएपछि हामीहरू चाहिँ साबुनले हात धुने बानी सिकाउँ।
त्यसपछि विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यमा अभिभावक र बाल क्लबको भूमिकालाई लिएर संक्षिप्त रिपोर्ट प्रसारण गर्छौँ।
अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्वलाई लिएर शिक्षा मन्त्रालय विद्यालय शिक्षा निर्धारण शाखाका पूर्व निर्देशक गेहनाथ गौतमसँग कुराकानी गर्छौँ।
विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गरिसकेपछि सिक्नका लागि योग्य सिकाइ बाल मैत्री वातावरण भएको विद्यालय हुनुपर्छ।
साथमा रेडियो नाटक सेरोफेरो प्रसारण गर्छौँ।
अन्तमा तपाईँका लागि यो साताको प्रश्न पनि राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे पनि जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। काजोल, अघि हामीले विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धमा बाल क्लबको भूमिकाबारे चर्चा गर्दै थियौँ नि।
हो बलराम, यसमा पहिलो कुरा त योजना निर्माणमा विद्यालय बाल क्लबलाई सहभागी गराउनु पर्यो। अर्को कुरा बनेका योजना कार्यान्वयनमा बाल क्लबले पूर्ण रूपमा सहयोग गर्नु पर्यो।
यहीँनिर अर्को कुरा पनि छ नि काजोल।
के कुरा?
कार्यविधिले बाल क्लबमा रहेकाहरूको उपयुक्त स्वच्छकर आनीबानी अपनाउने र सहपाठीहरूलाई समेत अपनाउन उत्प्रेरित गर्ने भनेको छ। यो एकदमै महत्त्वपूर्ण पक्ष हो।
त्यही भएर त बाल क्लबको भूमिका महत्त्वपूर्ण हुन्छ, जिम्मेवार भएर काम गर्नुपर्छ भनेको हो नि।
बाल क्लबले सफलताका कथाहरूको सङ्कलन र प्रदर्शन लगायतका काम गर्दै सरसफाइ र स्वच्छताप्रति सबैलाई जिम्मेवार हुन प्रेरित गर्नुपर्छ भनेर कार्यविधिले प्रष्टैसँग भनेको छ।
बाल क्लबमा रहेको साथीहरूले हामी सबैले घर, अभिभावक, सहपाठी र समुदायलाई पनि सरसफाइ र स्वच्छतामा काम गर्नका लागि उत्प्रेरित गर्न सक्छौँ।
म तिम्रो कुरामा पुरै सहमत छु। ल, यसमा हामी पनि लाग्नै पर्छ। अहिलेले चाहिँ रेगुलर सेगमेन्टतिर लाग्ने बेला भएन भने?
बेला त भयो नि।
लागौँ न त त्यसो भए रेगुलर सेगमेन्टतिर।
तपाई यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालयलाई सरसफाइ र स्वच्छताको दृष्टिबाट राम्रो बनाउनका लागि सम्बद्ध निकायहरूबीच कतिको समन्वय भएको पाउनुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
म कृष्ण ज्ञवाली, काठमाडौँ स्वयम्भूबाट। हामीले विद्यालयलाई मात्रै दोष नदिउँ, हाम्रो स्टार्टिङ घरबाट सुरु हुन्छ। सानो होस् या ठुलो होस्, बच्चालाई हामीले घरैबाट सरसफाइमा बस्नुपर्छ भने घरको अभिभावकले पनि सिकाउन जरुरी छ। विद्यालय पनि सफा हुनुपर्छ। खानेपानी मेन चाहिँ पानी हो। हाम्रो जीवनमा पानी अति आवश्यक छ। विद्यालयले पानी बच्चालाई कस्तो दिएको छ त्यो चाहिँ समय समयमा गएर आफ्नो अभिभावकले पनि स्कुलहरूमा विद्यालयमा गएर त्यो चाहिँ चेक गर्नु जरुरी छ।
यो सरसफाइको लागि यो नानीहरूको टोयलेट है, उनीहरूको अभिभावकले पनि सिकाउनु पर्छ र त्यहाँको सिस्टरहरू र त्यहाँको सरहरूले पनि सिकाउनु पर्छ, यसरी गर्नुपर्छ भनेर।
मेरो नाम चाहिँ आशा लिम्बू हो। मेरो घर ताप्लेजुङ हो। घरमा एउटा मुली राम्रो छ भने सानो नानीसम्म व्यवहार र व्यवस्था सबैको राम्रो हुन्छ। माथिको नै राम्रो छैन भने तलको पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले के सिकाउँ भने जस्तै टोयलेटहरू जस्तै गएपछि हामीहरू चाहिँ साबुनले हात धुने बानी सिकाउँ, प्रत्येकलाई हामीले सिकाउँ र हामीले मास्क लाउनु नछोडौँ। साफसफाइ भनेको नै स्वास्थ्य हो, स्वास्थ्य भनेको नै धन हो।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी योजना कार्यान्वयनमा सम्बद्ध निकायहरूबीच उचित समन्वयको अभाव छ। यसको अन्त्य गर्दै आपसी समन्वयबाट विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने अभियानलाई तीव्रता दिन आवश्यक छ भन्ने बुझ्न सक्यौँ। काजल, तिमीले विद्यालयको अवस्थालाई लिएर अभिभावकहरूसँग कतिको कुरा गर्छौ?
म त बेला बेलामा कुरा गरिरहन्छु। अनि तिमी नि?
म त खासै गर्दिनँ, मन पनि लाग्दैन।
किन नि?
जति भने पनि अभिभावकले विद्यालयसम्म पुगेर हाम्रो कुरा भनिदिने होइनन्।
त्यसो भन्नु हुँदैन। विद्यालय खानेपानी, सरसफाइ र स्वच्छताको सम्बन्धमा अभिभावकको भूमिका के हो भन्ने तिमीले पनि बुझेका छौ।
त्यो त बुझेको छु। कार्यविधिले नै विद्यालय सरसफाइ तथा स्वच्छताको सन्दर्भमा अभिभावकहरूको भूमिकाबारे पनि उल्लेख गरेको छ।
हो नि बलराम, बालबालिकालाई सरसफाइ र स्वच्छताप्रति जिम्मेवार बनाउने दायित्व अभिभावकहरूको त हो त।
विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले विद्यालयमा खानेपानी तथा सरसफाइका सुविधाहरू निर्माण, मर्मत सम्भार गर्न अभिभावकहरूले सहयोग गर्नुपर्ने भनेको छ। सबै अभिभावकहरू यसप्रति जिम्मेवार हुनुपर्छ।
त्यही आशा अनि आग्रह गरौँ बलराम।
हुन्छ काजल, अब चाहिँ म मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
कुनै पनि नीति योजनाको सफल कार्यान्वयन त्यति बेला मात्र सम्भव हुन्छ जति बेला नीति योजना निर्माणमा सबै पक्षको सहभागिता सुनिश्चित गरिन्छ। धेरै सहभागितामा पर्याप्त छलफल गरी लिएका निर्णय कार्यान्वयनमा सहजता हुन्छ। अर्कोतिर निर्माण प्रक्रियामा सहभागीहरूले त्यसप्रति आफ्नो दायित्व ग्रहण गर्छन्। सफलताको जस र असफलताबाट पाठ सिक्न सक्छन्। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी योजना निर्माण र कार्यान्वयनमा सबै पक्षको सहभागिता हुन जरुरी हुन्छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धमा तोकिएका मापदण्ड पूरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउने अभियानमा विद्यालयका बाल क्लब र अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कतिपय बाल क्लबले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको स्थितिमा ध्यान नदिँदा त्यस्तो विद्यालयमा सरसफाइ र स्वच्छताको अवस्था थप कमजोर बन्ने गरेको पाइएको छ। विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले योजना निर्माण प्रक्रियामा बाल क्लब र अभिभावकको सहभागिता सुनिश्चित गरेमा सकारात्मक परिणाम।
हासिल गर्न सकिन्छ। विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने कार्यमा समेत बाल क्लब र अभिभावकको सहभागिता आवश्यक छ। विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताका योजना निर्माण, समन्वय, अनुगमन तथा सुपरिवेक्षण गर्ने कार्यमा समेत बाल क्लब र अभिभावकको सहभागिता आवश्यक छ। विद्यालयको समग्र वातावरणमा सुधारका लागि सक्षम विद्यार्थी बाल क्लबको नेतृत्वमा रहनु पर्दछ। खानेपानी, सरसफाई तथा स्वच्छता योजना कार्यान्वयनमा विद्यार्थीहरूको भूमिका सर्वाधिक महत्त्वपूर्ण हुन्छ। यसमा आम विद्यार्थीलाई जिम्मेवार बनाउने कार्यमा पनि बाल क्लबको महत्त्वपूर्ण भूमिका हुन्छ। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन सम्बन्धी अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, त्यस सम्बन्धी सामग्री प्रकाशन गर्ने, विभिन्न रचनात्मक क्रियाकलाप गर्ने विषयमा पनि बाल क्लबहरूले ध्यान दिन जरुरी हुन्छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाइका सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि बाल क्लब र अभिभावकहरूको भूमिकाबारे बुझ्न सक्यौं।
Thank you काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने होइन र भने?
हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालय विद्यालय शिक्षा निर्धारण शाखाका पूर्व निर्देशक गेहनाथ गौतम। उहाँसँग आज हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्व, विद्यालयको वातावरणले सिकाइ प्रक्रियामा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले राष्ट्रिय शिक्षा नीतिको कुरा गरौँ। यसले सबै पक्षबाट राम्रो विद्यालय भनेको कस्तो हुनुपर्छ भनी परिकल्पना गरेको छ?
हजुर, विद्यालय चाहिँ राम्रो विद्यालय बन्नका लागि अहिले 21औं शताब्दीका बालबालिकाको जे चाहना छ त्यो चाहना परिपूर्ति गर्न सक्ने खालको विद्यालय हुनुपर्छ। मूलत त्यो अब यो शिक्षा नीतिले भनौँ, शिक्षाका विभिन्न दस्तावेजहरू विद्यालय क्षेत्र विकास योजना भयो होइन, यी सामग्रीहरूले पनि त्यही भन्छन्। अब मूलत भन्दाखेरि के भन्ने भने विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गरिसकेपछि सिक्नका लागि योग्य सिकाइ बाल मैत्री वातावरण भएको विद्यालय हुनुपर्छ। भौतिक पूर्वाधार त्यो विद्यालयमा भएको हुनुपर्छ होइन। शिक्षकहरू पर्याप्त हुनुपर्छ, तालिम प्राप्त हुनुपर्छ र विद्यार्थीहरूलाई अब अहिले त बाल मैत्री प्रारूपले पनि त्यो भन्छ, विद्यार्थीहरूको लागि चाहिँ लैङ्गिक दृष्टिकोणबाट, अब यो भाषिक दृष्टिकोणबाट होइन, अपाङ्गताका दृष्टिकोणबाट पनि विद्यालय चाहिँ भयरहित वातावरणमा रहेको हुनुपर्छ भन्ने मूलत यिनै कुराहरूमा केन्द्रित भएर शिक्षा नीतिले पनि, राष्ट्रिय शिक्षा नीति 2076ले पनि विद्यालयहरूलाई एउटा नमुना विद्यालयको रूपमा विकास गर्ने होइन, विद्यालयहरूलाई चाहिँ सिकाइका लागि सजिलो स्थलको रूपमा विकास गर्ने भन्ने सोच राखेको छ।
यहीँनिर हामीले नीति, विद्यालय क्षेत्र विकास योजना, दिगो विकास लक्ष्यको कुरा गर्छौँ। यसरी सबै पक्षबाट हेर्दा एउटा राम्रो विद्यालय भनेको कस्तो हो, आम सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् न सर।
हजुर, अब राम्रो विद्यालय भनेको विद्यालयका मूलत विद्यालयको काम भनेको सिकाइको राम्रो वातावरण तयार गर्ने नै हो। बालबालिकाहरू विद्यालयमा प्रवेश गरिसकेपछि उनीहरूलाई घर जान भन्दा विद्यालय बस्न रहर लाग्छ। विद्यालयमा बस्ने चाहिँ बस्न उनीहरू बढी खुसी रहन्, त्यो हुनु पर्यो भनेको मतलब मनोरञ्जनात्मक वातावरण पनि हुनु पर्यो। विद्यार्थीहरूको उमेर अनुसारको सिकाइको जे आवश्यकता छ भनेको मौजूदा करिकुलम अथवा पाठ्यक्रमले भनेका जे सिकाइको उपलब्धि उद्देश्यहरू निर्धारण गरेको छ, सिकाइ सक्षमताहरू निर्धारण गरेको छ, ती सक्षमता हासिल गर्नका लागि विद्यालयमा पर्याप्त शैक्षिक सुविधा हुनु पर्यो होइन, शैक्षिक सामग्रीको प्रयोग गरेर शिक्षकले पढाउन सक्नु पर्यो, अनि खानेपानी सरसफाइ स्वच्छताको सुविधा हुनु पर्यो होइन। अब यो मानसिक रूपबाट अप्ठ्यारो परेको बालबालिका छ भने मानसिक स्वास्थ्यको कुरा हुनु पर्यो, अथवा विद्यालय स्वास्थ्यको पनि प्रबन्ध हुनु पर्यो। विद्यार्थी बस्ने कक्षा कोठाभित्रको वातावरण पनि अब प्रकाश हेर्न सक्ने, हावा छिर्न सक्ने, हावा खेल्न सक्ने हुनु पर्यो, उज्यालो हुनु पर्यो होइन। शिक्षक र विद्यार्थी बिचको दूरी, कक्षा कोठाभित्र शिक्षक र विद्यार्थी बिच बस्ने समयको दूरी अथवा स्थानको दूरी पनि मिलेको हुनुपर्छ होइन। मूलत यिनै यिनै कुराहरूभित्र नै पर्छ।
तर विद्यालय राम्रो भन्दा त्यहाँको नतिजालाई मात्रै हेरियो, अरू पक्षलाई हेरिएन। यसमा पठन पाठन र नतिजा मात्रै हेर्ने कि विद्यालयको समग्र वातावरण, त्यहाँको खानेपानी, सरसफाई र स्वच्छताको स्थितिलाई पनि हेर्ने?
खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी शिक्षा विभागले कार्यविधि नै बनाएको छ होइन। त्यो कार्यविधि अनुसार 3 स्टार एप्रोचमा चाहिँ विद्यालयको वातावरणलाई सुधार गरेर जानुपर्छ भन्ने छ। त्यो चाहिँ पहिलो, दोस्रो, तेस्रो त्यो विद्यालयको अवस्था अनुसार सुविधाका दृष्टिकोणले 3 ताराको तहमा पुर्याएर जानुपर्छ भन्ने छ। त्यसको लागि चाहिँ युनिसेफ लगायत विभिन्न गैर संस्थाहरूबाट, युएन एजेन्सीबाट पनि अवधारणाहरू ल्याएर कामहरू हुँदै गरेका छन्, त्यो हुनुपर्छ। अब हरित विद्यालयको अवधारणा हामीले ल्याएका छौँ, विद्यालयमा चाहिँ हरित वातावरण हुनुपर्छ भन्ने छ होइन। त्यो भयो भने विद्यार्थीलाई स्वस्थ तरिकाले बस्नु पनि सजिलो हुन्छ भन्ने हो। अघि यहाँले भन्नुभएको अर्को कुरा छ नि, त्यो राम्रो भन्ने बित्तिकै नतिजा मात्रै हेर्ने भन्ने कुरा छ, त्यो मात्रै होइन। वास्तवमा विद्यार्थीहरूले त्यहाँ बसेर सिक्दाखेरि सिकेका कुरा चाहिँ सिकाइ उपलब्धिका दृष्टिकोणले मात्रै राम्रो भन्ने भन्दा पनि दैनन्दिन जीवन निर्वाह गर्दाखेरि अथवा भविष्यमा चाहिँ बालबालिकालाई आफ्नो जीवनयापन गर्दाखेरि आवश्यक पर्ने सिपहरू सिकेको वातावरण हुनु पर्यो होइन, त्यो सिकाएको हुनु पर्यो। अनि अन्त सफ्ट स्किल पनि भन्छ होइन। अब जस्तै भनौँ न, अब सिकेको त नम्बर धेरै ल्याउन सक्छ, तर सामान्य व्यवहारहरू गर्न सक्दैन। सिनियर अथवा आफूभन्दा अग्लालाई सम्मान गर्ने कुरा होइन, एउटा साथी सङ्गतिसँग एउटा समूहमा बसेर खेल्दा बस्दाखेरि अर्को पक्षलाई पनि अथवा अर्को साथीलाई पनि सहिष्णुतापूर्वक व्यवहार गर्ने अथवा उसको आत्मसम्मानमा ठेस नपर्ने किसिमको वातावरण बनाउने।
सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पिउने पानीलाई घन्टौँ हिँड्नुपर्ने स्थिति छ, शौचालय पनि अभाव छ। यस्तो अवस्थाले पठन पाठनमा कस्तो प्रभाव परिरहेको हुन्छ?
यो त ठिक हो। सामुदायिक विद्यालयमा अब धेरै ठाउँमा अब हामीले के गरेका छौँ भने नेपालमा विद्यालय स्थापना गर्दा विशेष गरी 2046 पछि विद्यालय खोल्ने एउटा होडबाजी जस्तै पनि भयो र अलिकति आवश्यकता पनि अलिकति होडबाजी जस्तै पनि भयो र कतिपय ठाउँमा चाहिँ पूर्वाधार पुरा नभएका नहुने स्थानमा पनि विद्यालयले अनुमति प्राप्त गरेका छन्। कतिपय ठाउँमा लहरमा पनि गएको छ, तह वृद्धि पनि त्यहाँ क्षमता नहुँदा नहुँदै पनि विद्यालयले कक्षा वृद्धि गर्ने, तह वृद्धि गर्ने जस्ता कामहरू भएका छन्। र अनि हिजो सबै गाउँको सेन्टरमा पर्ने किसिमले एउटा विद्यालय स्थापना गरियो, तर आज चाहिँ गाउँै पछि अरू विद्यालय थपिएपछि त्यो बिचको विद्यालय चाहिँ झन् बेवारिस जस्तो भएको अवस्था पनि छ। मैले भन्न खोजेको के भने यो कारणले गर्दाखेरि सबै विद्यालयहरू चाहिँ उत्तिकै भौतिक पूर्वाधार पुरा हुन सकेका विद्यालय छैनन् भने दूरदराजमा जहाँ चाहिँ सुविधा नै पुर्याउन सजिलो भएको छैन त्यस्तो अवस्थामा त्यस्ता ठाउँहरूका विद्यालयहरूमा चाहिँ यी सुविधाहरू खानेपानी सरसफाइ स्वच्छताको सुविधा पनि छैन र भौतिक पूर्वाधार पनि पर्याप्त रूपमा हुन नसकेको अवस्था छ। र शिक्षक मूलत विद्यार्थीलाई चाहिने भनेको अझ शिक्षक हो, सिकाउनका लागि योग्य शिक्षकको अभाव पनि रहेको अवस्था छ। यी कुरालाई क्रमशः सुधार गरेर जानुपर्छ भनेर सरकारले विद्यालयहरूलाई चाहिँ एउटा उन्नत विद्यालय अथवा नमुना विद्यालय अथवा एउटा आदर्श विद्यालयको रूपमा विकास गरेर जानुपर्छ भनेर हरेक वर्ष योजनाबद्ध तरिकाले चाहिँ अगाडि बढ्न हरेक वर्ष वार्षिक कार्यक्रममा पनि विद्यालयको शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्षमा सुधार गर्नका लागि चाहिँ योजना कार्यक्रम बनाएर अगाडि बढेको छ।
गौतम सर, त्यसो हो भने विद्यालय सरसफाई तथा स्वच्छताको क्षेत्रमा कति काम भएको छ, कति प्रगतिको अवस्था छ त?
अवधारणा भएको छ, अवधारणा तयार छ र शिक्षक तालिममा यी सामग्रीहरू प्रवेश गरेका छन् होइन। विद्यालयको पाठ्यक्रममा स्वच्छतासँग सम्बन्धित कुरा, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु छन् र स्थानीय सरकारले पनि यसलाई अगाडि बढाउनुपर्छ भनेर भनेको छ। हामीले एउटा शौचालय बनाउँदाखेरि पनि वातावरण मैत्री शौचालय बनाउनुपर्छ भनेका छौँ होइन। मैले अघि नै पनि भने हरेक विद्यालयको कुरा गरेका छौँ। यो अवधारणा अगाडि बढेको छ, सुधारकहरू भएका छन्, तर सबै ठाउँमा पर्याप्त मात्रामा जे हुनुपर्छ, जे अपेक्षा गर्छ त्यो किसिमको चाहिँ हुन सकेको छैन। अझ अहिले पछि त अब यो कोभिडको सन्दर्भपछि त झन् विद्यालयहरू मलाई लाग्छ धेरै विद्यालयहरू चाहिँ चौर जस्ता बनेका छन्, त्यहाँनिर चाहिँ विद्यार्थी शिक्षक नगएको अवस्था चाहिँ होला। भर्खर अब विद्यालय खुल्दैछन् होइन, कतिपय अब ख्याल आएको अवस्था भनौँ न, पूर्वाधारको ख्याल आएको अवस्था छ, त्यसलाई क्रमशः फेरि सुधार गरेर रिभाइभ गरेर जानुपर्ने खाँचो छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
हजुर धन्यवाद, यहाँले पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालय विद्यालय शिक्षा निर्धारण शाखाका पूर्व निर्देशक गेहनाथ गौतम। उहाँसँग आज हामीले बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्व, विद्यालयको वातावरणले सिकाइ प्रक्रियामा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
कार्यक्रम साथीसँग सरसफाईका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
चारपिपल गाउँमा हिजो आज तिहारको चहल पहल सुरु भएको छ। बारीमा तोरी फुल्न थालेको छ भने खेतमा धान पाकेर पहेँलै भएको छ। कसै कसैले त धान काटी पनि सकेका छन्। हरेकका घर घरमा मखमली र सयपत्री ढकमक्क फुलेका छन्। खोला र नदीहरू पनि सफा देखिएका छन्। वर्षातको समयमा धमिलो देखिने खोला र नदी हिजो आज निलो देखिन्छन्। बुधबारबाट सुरु हुने तिहारका लागि सेलरोटी पकाउने, पिठो पिन्ने, तिहारका लागि किनमेल गर्ने चटारो देखिन्छ। शर्मिला काकीसँग घर तथा घर परिसरमा कसरी सरसफाई गर्ने र कसरी स्वच्छता कायम गर्ने भन्ने विषयमा छलफल गर्न गएका सन्तोष र गीता शर्मिला काकीले तिहारका लागि लगाएको सयपत्री र मखमली फूलको फूलबारी देखेर दङदास परेका छन्। यता शर्मिला काकी भने सन्तोष र गीताका लागि खाजा तयार गर्दै हुनुहुन्छ। खाजा खाँदै घर परिवारको सरसफाईको विषयमा शर्मिला काकीसँग कुराकानी गर्न गीता र सन्तोष तम तयार छन्। तर त्यसभन्दा पहिला फूलबारीमा डुल्दै गरेका सन्तोष र गीता के कस्ता कुरा गरिरहेका छन्, हामी पनि सुनौ है त।
कस्तो राम्रो सयपत्री फुलेको है सन्तोष, थुङ्गा पनि कति ठुल्ठुला।
त्यही त भने, यसपाला काकीले जागर चलाएर फुल रोप्नु भएछ।
ए सन्तोष, तिमीलाई तिहार बढी मनपर्छ कि दशैं?
मलाई त दुवै उस्तै लाग्छ।
मलाई त दशैं भन्दा तिहार बढी मनपर्छ।
किन नि?
तिहारमा यस्तो ढकमक्क फुल फुलेको हुन्छ, फेरि राति पनि सबैको घर उज्यालो हुन्छ।
हुन त हो, तिहारलाई उज्यालोको पर्व पनि भन्छन्। ए गीता, साँच्चै नि शर्मिला काकीले यति धेरै फुल चाहिँ किन लगाउनु भएको होला?
खै काकीलाई नै गएर सोधौ न त।
जाउँ जाउँ, खाजा पनि पाकिसक्यो होला। ए काकी, खाजा पाकिसकेन भने?
पाक्यो पाक्यो, तिमीहरूलाई बोलाउनै आँटेकी थिए।
ए काकी, तपाईँले यति धेरै फुल किन रोप्नु भएको? तिहारलाई माला उन्न यति धेरै फुल चाहिँदैन त।
मास्लो गाउँको बसन्त पोखरेलले फूल खेती गर्नुहोस्, म सहरमा लगेर बेच्छु भन्यो। राम्रो मूल्य पाइन्छ भनेर फूलको बिउ समेत ल्याएर दिए, त्यही भएर रोपेको। ल खाजा खाओ।
हात धुने ठाउँ कता छ नि काकी?
बाहिर बाल्टिनमा पानी छ, त्यही गएर हात धौ न।
हस् काकी। ओहो, काकीले त बाल्टी नै छोप्नु भएको रहेन रहेछ। बाल्टीको पानीमा त धुलै धुलो फोहोर परेको रहेछ।
हेर न गीता, काकीले त हात धुने ठाउँमा साबुन नै राख्नु भएको रहेन रहेछ। ए काकी,
किन सन्तोष?
एकछिन बाहिर निक्लिनु त।
किन, के भएर?
बाल्टीको पानीमा त फोहोरै फोहोर रहेछ। हात सफा गर्नका लागि धुने पानी नै फोहोर भयो भने त कसरी सफा हुन्छ? यस्तो फोहोर पानीमा त शरीरलाई हानि गर्ने सूक्ष्म जीवाणुहरू हुन सक्छन्। यस्तो पानीले हात धोएर खाना खायो भने त हामीलाई रोग लाग्छ।
ए, धुलो पर्यो होला, म भित्रबाट अर्को पानी ल्याइदिन्छु, त्यसैले हात धौ न।
पानी मात्र होइन काकी, साबुन पनि लिएर आउनु।
हुन्छ हुन्छ, म साबुन पनि लिएर आउँछु। ए साबुन पानी।
ए काकी, यसरी हात धुन राखेको बाल्टीको पानी खुल्लै राख्नु हुँदैन। यसलाई धुलो र फोहोर नपर्ने गरी छोपेर राख्नुपर्छ।
त्यति मात्र होइन काकी, हात धुने ठाउँमा साबुन पानी अनिवार्य राख्नुपर्छ। पानीले मात्र हात धुँदा हातमा रहेका फोहोर तथा सूक्ष्म जीवाणुहरू नपखालिन सक्छन्।
हुन्छ बाबु हुन्छ, अबदेखि म बाल्टी छोपेर राख्ने र साबुन पानी पनि सँगै राख्ने गर्छु। लु अब भित्र गएर खाजा खाउँ।
आहा, काकीले त आलुको तरकारी र रोटी पो पकाउनु भएछ। मलाई त आलुको तरकारी असाध्यै मनपर्छ।
तिमीहरू काँक्रो खान्छौ?
खान्छौ काकी।
आज बिहान मात्र बारीबाट टिपेकी, पख है म काटेर दिन्छु।
ए काकी, तपाईँले काँक्रो पखाल्नु भएको त छ नि? पखाल्नु भएको छैन भने सफा पानीमा राम्रो गरी पखालेर मात्रै काँक्रो काट्नुहोस्।
पखाल्नु पर्दैन नानी, सफा ठाउँमा फलेको काँक्रो, विषादीहरू केही हालेको छैन।
त्यसो भनेर हुँदैन काकी, यसरी काँचै खाने तरकारी र फलफुलहरू त झनै राम्रो गरी पखालेर खानुपर्छ। यस्ता खानेकुरामा त विभिन्न किरा झिङ्गाहरू बसेको हुन सक्छ। फेरि हाम्रो आँखाले नदेख्ने धुलो मैलो पनि हुन सक्छ। यदि हामीले नपखालिकन खायौं भने त फोहोर सूक्ष्म जीवाणुहरू हाम्रो शरीरभित्र प्रवेश गर्न सक्छन् र हामीलाई रोग लाग्न सक्छ।
ल ल, म पखालेर मात्र काट्छु।
हेर्नुस् काकी, घरमा गरिने हरेक काम र क्रियाकलापहरूमा सरसफाईलाई उचित ध्यान दिनुपर्छ। बाख्रा, भैँसी, गाई र कुखुरा जस्ता घरपालुवा जनावर छोएपछि राम्रो गरी हात धुनुपर्छ। घरपालुवा जनावरको शरीरमा विभिन्न सूक्ष्म जीवाणुहरू हुन सक्छन्। कतिपय जनावरलाई रोग लागेको रहेछ भने त्यस्तो रोग हामीलाई नै सर्न सक्छ।
त्यसै गरी काकी, खाना पकाउने भान्सा भाँडाकुँडालाई राम्रो गरी सफा गर्नुपर्छ। भाँडाकुँडा माझिसकेपछि घाममा राम्रो गरी सुक्न दिनुपर्छ। यसरी घाममा सुकाउँदा भाँडामा रहेका सूक्ष्म कीटाणुहरू मर्दछन्।
हो र?
हो नि काकी, हरियो साग सब्जीहरू राम्ररी पखालेर मात्रै पकाउनुपर्छ। खाना पकाउँदा पकाउने भाँडालाई पनि सकेसम्म छोपेर पकाउनुपर्छ। पानी राख्ने गाग्री वा बाल्टी जस्ता भाँडाहरू राम्रो गरी छोप्नुपर्छ।
चामल, दाल जस्ता खानेकुराहरू राख्ने भाँडा पनि छोपिएन भने त्यसमा फोहोर पर्न सक्छ।
खाना पकाउनेले उचित सरसफाई सहित पकाउने र खानेले पनि राम्रो गरी साबुन पानीले हात धोएर खानुपर्छ। यसो गर्यो भने मात्रै हाम्रो स्वास्थ्यलाई असर गर्दैन।
के गर्ने नानी, कहिलेकाहीँ कामले नभएर भने जस्तो सरसफाई गर्नै सकिन्न।
त्यसो भनेर हुँदैन काकी, स्वास्थ्य नै बिग्रियो भने त बर्बाद भइहाल्यो नि। जसरी पनि सरसफाईको लागि समय निकाल्नुपर्छ।
हेर्नुहोस् काकी, घरबाट निक्लिएका फोहोर हामी प्राय जस्तो घरको करेसामा नै फाल्ने गर्छौं। यसरी फालिएका फोहोरमा झिङ्गा आएर बस्छ। फोहोरमा बसेका झिङ्गा हाम्रा घरभित्र पनि आउँछ, हामीले खाने खानेकुरामा पनि बस्न सक्छ। त्यसैले घरबाट निक्लिने फोहोरलाई घरबाट अलि टाढा एकै ठाउँमा खाल्टो खनेर जम्मा गर्ने र पछि मलको रूपमा प्रयोग गर्ने गर्नुपर्छ।
कुहिने फोहोरलाई खाल्टोमा जम्मा गरेर मल बनाउन सकिन्छ भने प्लास्टिक जस्ता फोहोरलाई राम्रो गरी सफा गरेर संक्रमण रहित बनाउन सकिन्छ र पुनः प्रयोग गर्न सकिन्छ। पुनः प्रयोग गर्न नमिल्ने फोहोर एकै ठाउँमा जम्मा गरेर बेच्न पनि सकिन्छ।
तिमीहरूलाई त यति धेरै कुरा थाहा छ, हामीले त यस्तो केही पनि जानेनौ।
त्यही भनेर त काकी हामी तपाईसँग छलफल गर्न आएका। हाम्रो गाउँघरमा जग्गा जमिन भएका कारणले फोहोरलाई खाडलमा जम्मा गर्न सक्छौं, तर सहरमा त त्यस्तो जग्गा जमिन पनि नहुन सक्छ। त्यसैले सहरमा कुहिने फोहोरलाई भाँडामा जम्मा गर्ने र नकुहिने फोहोर फोहोर संकलकलाई दिनुपर्ने हुन्छ।
ल ल, मेरो बाख्रा र भैँसीलाई गोठभित्र उल्ने बेला भो। तिमीहरूको कुरा अझ धेरै सुन्न मन थियो, के गर्नु, फेरि फेरि यसै गरी आएर छलफल गरौँला है नानी।
हुन्छ काकी हुन्छ, हामी फेरि फेरि पनि आउँछौ।
भर्खरै प्रस्तुत गरिएको रेडियो नाटक सेरोफेरोको लेखक ईश्वर दाहाल हुनुहुन्छ भने कलाकारहरूमा गीताको भूमिकामा श्रोता आचार्य, सन्तोषको भूमिकामा दर्शक आचार्य र देवेन्द्रको आमा अर्थात शर्मिला काकीको भूमिकामा मुना त्रिपाठी हुनुहुन्थ्यो।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेको व्यवस्था अनुसार विद्यालय व्यवस्थापन समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने जिम्मेवारी कसको हो भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो प्रधानाध्यापक।
हामीलाई धेरै श्रोताहरूले विद्यालय व्यवस्थापन समितिले तयार गरेको योजना तथा प्रस्तावित कार्यक्रमलाई विद्यालय स्तरीय सुधार योजनामा समावेश गर्ने जिम्मेवारी प्रधानाध्यापकको हो भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना धादिङ मलेखुका चित्र त्रिपाठी र सप्तरी राजविराजकी रेणु सिंह पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। सरकारले कहिलेदेखि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्पर्क शिक्षक तोक्नुपर्ने व्यवस्था गरेको हो?
प्रश्न फेरि एकपटक, सरकारले कहिलेदेखि विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता सम्पर्क शिक्षक तोक्नुपर्ने व्यवस्था गरेको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।